दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, साथै रहस्य नै रहस्यले भरिपूर्ण भएको अचम्म लाग्दो पनि रहेको छ। नेपालमा पनि यस्तो ठाउँ छ र भन्न सकिने यो ठाउँ नेपालको अप्पर मुस्ताङमा रहेको रहेछ। हुन त मुस्ताङ जिल्लामा रहस्य नै रहस्यले भरिएका हजारौं ठाउँहरू रहेका छन्, तर आज हामी जान लागिरहेको ठाउँ चाहिँ यस्तो रोचक र अचम्म लाग्दो छ कि जुन हेरेपछि तपाईहरू पनि स्वयं तीन छक्क पर्नुहुनेछ। माटै माटोको ढिस्काभित्र एउटा यस्तो ठाउँ रहेछ जहाँ आजभन्दा 2000 वर्ष अघिदेखि मान्छेहरू बसेको एउटा बेग्लै संसार भेट्न सकिन्छ। माटोको ढिस्काभित्र 5 तले घर, घरभित्र 85वटा कोठा, जहाँ अहिलेसम्म पनि कुनै कुनै कोठाहरूमा त मान्छेहरू बसेका अचम्म अचम्मका विभिन्न खजानाहरू र भाँडाकुँडाहरू समेत प्रत्यक्ष देख्न सकिन्छ। आज हामी यही रोचक एवं रहस्यले भरिपूर्ण भएको ठाउँ तपाईहरूलाई पनि सँगै लैजाँदैछौँ। आजको भिडियो वास्तवमै रोचक र रहस्यले भरिपूर्ण रहेको छ। हाम्रो देशभित्रै यस्तो ठाउँ रहेको रहेछ, त्यसैले पनि आजको भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त। हामीले अघिल्ला भिडियोहरूमा मुस्ताङ जिल्लाका विभिन्न स्थानहरूको भ्रमण गरेर प्रस्तुत गरिसकेका छौँ र आज चाहिँ हामी मुस्ताङ जिल्लामै रहेको एउटा यस्तो स्थान तपाईहरूलाई लैजाँदैछौँ जुन चाहिँ माटोको ढिस्काभित्र 5 तले घर रहेको भन्ने कुरा स्थानीयहरूबाट बुझिएको छ र त्यो दृश्य प्रत्यक्ष तपाईँहरूमाझ प्रस्तुत गर्न जाँदैछौँ। र यो चाहिँ छोसेर भन्ने गाउँ रहेको छ। छोसेर गाउँको दृश्यहरू पनि हेर्नेछौँ। यतापट्टिको क्षेत्रहरूमा प्राय सबै माटै माटोका घरहरू पनि देख्न सकिन्छ भने माटै माटोका विभिन्न संरचनाहरू, गुम्बाहरू, गुफाहरू पनि देख्न सकिन्छ। हामी जाने ठाउँ पनि त्यस्तै रोचक र अद्भुत पनि रहेको छ। र तपाईहरूलाई अर्को महत्त्वपूर्ण जानकारी के पनि गराउन चाहन्छु भने यो चाहिँ अप्पर मुस्ताङको लोमन्थाङ भन्ने स्थान, जुन लोमन्थाङ गाउँपालिकाको छोसेर भन्ने गाउँ हो, यो चाहिँ 1 नम्बर वडा अन्तर्गत पर्दो रहेछ र यो चाहिँ तिब्बत र नेपालको सिमाना नजिकैको क्षेत्र पनि हो। हामी गाडीमै यात्रा गरेर अगाडि बढिरहेका छौँ। यतापट्टि बाटो पनि सहजै छ। यो क्षेत्रमा चाहिँ पानी एकदमै कम पर्ने भएको कारणले अफरोड बाटो भए पनि बाटो कहिल्यै बिग्रिँदैन र यात्रा गर्न पनि सहज हुन्छ। र तपाईँहरू पनि कतिपय आउनुहुन्छ अप्पर मुस्ताङको भ्रमण गर्न, तर यस्तो रहस्यमय ठाउँ, यस्तो रोचक ठाउँ चाहिँ हेर्न छुटाउनुहुन्छ। कतिपयलाई त जानकारी नभएर पनि छुटाउनुहुन्छ। त्यसैले पनि आज चाहिँ हामी तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू पनि दिनेछौँ। यो ठाउँ चाहिँ कस्तो रहेछ त त्यो पनि हेर्नेछौँ। हामी पनि पहिलो पटक जाँदैछौँ। अब निकै अचम्म लाग्दो छ भन्ने कुरा पनि सुनिएको छ। अब कस्तो छ त हामी त्यहीँ गएर प्रत्यक्ष त्यहाँभित्र प्रवेश गरेर पनि हेर्नेछौँ। यसबारेमा विभिन्न महत्त्वपूर्ण जानकारीहरू पनि दिनेछौँ। र अहिले चाहिँ हामी यो छोसेर गाउँका भूभागहरू हुँदै अगाडि नै बढिरहेका छौँ। यतापट्टिका गाउँहरू पनि प्राय माटोको छानो, माटोको गाह्रो भएका र तिब्बती जीवनशैली जनजीवनसँग मिल्दाजुल्दा पनि रहेका छन्। यताका मानिसहरूको भाषा पनि तिब्बती भाषासँग मिल्दोजुल्दो रहेको हुन्छ। यो चाहिँ अप्पर मुस्ताङको पनि चीनसँग सिमाना जोडिएको क्षेत्र अर्थात् तिब्बतसँग सिमाना जोडिएको क्षेत्र भएको कारणले यहाँका मानिसहरूको लवाई खवाई, रहनसहन, बोली व्यवहार पनि प्राय तिब्बतसँग मिल्दोजुल्दो नै रहेको हुन्छ।
हामी यतिखेर चाहिँ लोमन्थाङ वार्ड नम्बर 1 को गाउँमा छौँ। यहाँनिर अगाडि माटै माटोको अनौठो गुम्बा छ। यसलाई निपु गुम्बा भनिँदो रहेछ। यो चाहिँ हजारौँ वर्ष पुरानो गुम्बा पनि रहेको रहेछ भने यो माथि माटोको ढिस्काबाट भित्र गुम्बा प्रवेश गर्न सकिन्छ। यहाँ चाहिँ गुरु रिङबोचेको प्रतिमाहरू रहेको स्थानीयहरूबाट बुझियो। साँच्चै नै अद्भुत, साँच्चै नै अचम्म छ। यहाँ मुस्ताङमा त अनेकौँ रहस्यले भरिएका यस्ता रोचक ठाउँहरू प्रशस्तै छन्। यो अनि अब हामी यो गुम्बाको केही दृश्यहरू अवलोकन गरेर झोङ गुफातर्फ जानेछौँ, जुन अझै योभन्दा ऐतिहासिक र रोचक पनि छ। भित्रभित्रै माटोको ढिस्काभित्रभित्रै घर दरबार समेत रहेको अवस्था छ। हामी त्यो हेर्नतर्फ जानेछौँ। निपु गुम्बा हेर्नुहोस् दर्शकवृन्द, यस्तो छ, अद्भुत छ। माटोको ढिस्काभित्र माथि माथि पनि घरको जस्तो ढोकाहरू देख्न सकिन्छ र यहाँ चाहिँ भित्र गुरु रिङबोचेको प्रतिमा रहेको कुरा स्थानीयहरूबाट बुझिन्छ। र यहाँ अब हामी यहाँको दृश्यहरू केही बेर अवलोकन गरेर झोङ गुफातर्फ जाँदैछौँ। यतातर्फ अब यतापट्टि चाहिँ प्राय माटोको ढिस्काभित्रै होटलहरू पनि छन् अनि घरहरू पनि छन्, मान्छेहरू बसेका अहिलेसम्म पनि प्रत्यक्ष छन्। त्यस्तै रोचक रोचक दृश्यहरू अवलोकन गर्न अब हामी जाँदैछौँ। अनि हाम्रो आमालाई यो कस्तो लाग्यो भनिदिनु त, यो माथिको अनौठो छ कि छैन
यता हेरेर।
अनौठो लाग्यो मलाई त यो माटाको गुफा भनेकाले कस्तो कस्तो हुँदो रहेछ, गुम्बा भनेकाले कस्तो अनौठो लाग्यो।
गुम्बा? अब योभन्दा अझै राम्रो ठाउँ जाँदैछौँ हामी। यता दिदीलाई कस्तो लाग्यो भनिदिनु त?
अदृश्य गुम्बा, यो माटाको यस्तो गुम्बा देख्दा म त छक्क परेँ। नेपालमा यस्ता यस्ता ठाउँ रहेछन्, अदृश्य लुकेका ठाउँ, कस्तो कस्तो स्वर्ग अनि यो त के हो के हो, कहाँ आए जस्तो लाग्यो राम्रो राम्रो।
लुकेका ठाउँ होइन, कहाँ आए जस्तो लागेको छैन?
अदृश्य शक्ति, यो भगवान्कै शक्ति त होला नि हो।
हो नि, ओके। यता हाम्रो दिदीलाई कस्तो लागिरहेछ? अर्को दिदीलाई
मलाई चाहिँ एकदमै माटाको ताजमहल जस्तो एकदम राम्रो। इन्डियातिर हामी कहाँ कहाँ पुग्छौँ, दार्जिलिङ सिक्किम घुम्न, तर यस्तो आफ्नै देशको नेपालको यस्तो राम्रो राम्रो ऐतिहासिक बनोट, यो प्राकृतिक बनोट घुम्न पाउँदा एकदम खुसी छु।
हुन पाउँदा खुसी लाग्यो। यता दिदी त थकित भए जस्तो छ नि, कस्तो लाग्यो नि यो गुम्बा परिसर?
एकदम राम्रो लागेको छ, मन परेको छ। आमाहरू भाइहरूसँग घुम्न आउँदा झन् खुसी छु म, धेरै राम्रो लागिरहेको छ।
अनौठो चाहिँ लागेन यो दृश्य?
अनौठो लाग्यो नि।
अब योभन्दा अझै रोचक ठाउँ हामी जाँदैछौँ।
मुस्ताङ जिल्लाको लोमन्थाङ गाउँपालिका वार्ड नम्बर 1 मा रहेको समुद्री सतहबाट करिब 4000 मिटरको उचाइमा अवस्थित छोसेर गाउँमा रहेको निफु गुम्बा वास्तवमै धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले समेत निकै महत्त्वपूर्ण रहेको मानिन्छ। यो गुम्बा प्राकृतिक रूपमा बनेका गुफाहरूलाई प्रयोग गरेर बनाइएको छ, जुन मुस्ताङको प्राचीन गुफा बसोबासको संस्कृतिलाई पनि झल्काउँदछ। निफु गुम्बा 15औं शताब्दीमा बनेको मान्ने गरिन्छ। गुम्बाभित्र गुरु रिङपोचेको प्रतिमा साथै गुम्बाका भित्ताहरूमा प्राचीन चित्रकलाहरू र भित्ति चित्रहरू पनि पाउन सकिने रहेछ। हामीले चाहिँ गुम्बाभित्र प्रवेश गरेर त्यहाँको दृश्यहरू अवलोकन गर्ने अवसर प्राप्त गर्न सकेनौँ। यतिखेर गुम्बा परिसरमा लामाज्यूहरू हुनुहुन्न थियो, त्यसैले पनि हामीले बाहिरैबाट गुम्बा वरिपरिको दृश्यहरू हेऱ्यौँ। गुम्बा हेर्दा वास्तवमै ऐतिहासिक महत्त्व बोकेको र निकै रोचक पनि छ। माथि हेर्दा अग्ला अग्ला माटाका ढिस्काहरू छन्। तिनै माटाका ढिस्काहरूको बिचमा रहेको यो गुम्बा वास्तवमै तपाईहरुलाई पनि यो रोचक नै लाग्यो होला। र यो क्षेत्रमा चाहिँ अप्पर मुस्ताङको भ्रमण गर्न आउने मानिसहरू प्राय धेरैजसो आउने गर्नुहुन्छ। कतिपयलाई चाहिँ थाहा नभएर यस्तो महत्त्वपूर्ण ठाउँहरूको अवलोकन नगरिकन पनि फर्किने गर्नुहुन्छ। यदि तपाईँहरू अप्पर मुस्ताङको भ्रमण गर्न आउँदै हुनुहुन्छ भने चाहिँ अप्पर मुस्ताङबाट फर्किएर छोसेर गाउँबाट यो गुम्बा प्रवेश गर्न सकिन्छ। छोसेर गाउँमै रहेको छ यो गुम्बा। एकपटक अवश्य पनि आएर यो रोचक दृश्यहरूको अवलोकन गरेर जानुहोला पनि भन्न चाहन्छु। र अब हामी चाहिँ आजको हाम्रो मुख्य गन्तव्यतर्फ जाँदैछौँ, जुन चाहिँ अझै रोचक रहेको छ। यस्तै माटोको ढिस्काभित्र योभन्दा अझै विशाल 5 तले घर, जहाँ 85वटा कोठाहरू रहेका छन्, त्यो दृश्यहरू अवलोकन गर्न अब हामी जाँदैछौँ।
अब हामी यहाँबाट पैदल यात्रा गरेर झोङ गुफा भएको स्थानतर्फ जाँदैछौँ, जुन चाहिँ हजारौँ वर्ष पुरानो माटोको गाउँ पनि भनेर चिनिन्छ। माटै माटोको ढिस्काभित्रको अद्भुत गुफा, जहाँ अहिले पनि मानिसहरू बस्ने ठाउँहरू रहेका छन् भन्ने कुरा पनि सुनियो स्थानीयबाट। र मुस्ताङ आइसके पश्चात छुट्याउनै नहुने ठाउँहरू मध्येमा पनि पर्दछ त्यो ठाउँ। अब हामी त्यतैतर्फ जाँदैछौँ।
हुन त झोङ गुफा जान गाडी अथवा बाइकमै पनि पुग्न सकिन्छ, तर हामी चाहिँ पैदल यात्रा गरेर जाँदैछौँ। यतापट्टि विभिन्न आकृतिहरू भएका अचम्म अचम्मका माटोका ढिस्काहरू पनि देख्न सकिन्छ। यो क्षेत्रमा चाहिँ प्राय सबै गुफै गुफाहरू पनि रहेको देख्न सकिन्छ। यिनै रोचक दृश्यहरू पनि अवलोकन गर्दै जाउँ भनेर चाहिँ हामी पैदल यात्रा गरेरै जाँदैछौँ। यतातर्फका दृश्यहरू चाहिँ जति हेरे पनि नअगाउने किसिमका पनि रहेको देख्न सकिन्छ। यहाँ माटोको ढिस्काहरूमा मान्छेहरू बसेका विभिन्न किसिमका अचम्म अचम्मका गुफाहरू पनि देखिरहेका छन्। र यतापट्टि चाहिँ अब यो अलिकति हाइटको क्षेत्र भएको कारणले पनि पैदल यात्रा गर्दा केही सुवासमा पनि हुने चान्स हुन्छ, बिस्तारै यात्रा गर्नुपर्ने हुन्छ। यो क्षेत्र चाहिँ समुद्री सतहबाट करिब 4000 मिटरको उचाइमा अवस्थित भएको कारणले यहाँ आउँदाखेरि अलिकति लेक लाग्ने सम्भावना पनि हुन सक्छ, त्यसैले पनि बिस्तारै यात्रा गरेर आउन सकिन्छ। मुस्ताङ जिल्लालाई नेपालको मरुभूमि भनेर पनि चिन्ने गरिन्छ। मुस्ताङ जिल्लाको अप्पर मुस्ताङ क्षेत्रमा प्राय रुखहरू देखिँदैनन्, ससाना झाडीहरू देखिन्छन् अनि यो बस्ती क्षेत्रहरूमा चाहिँ रुखहरू थोर बहुत देखिन्छन्, जुन चाहिँ मानिसहरूले लगाएका पनि हुन सक्छन्। तर प्रकृति चाहिँ पुरै मरुभूमि जस्तो माटै माटोहरू मात्रै देख्न सकिन्छ। अनि यी अचम्म अचम्म लाग्दा देखिरहेका गुफाहरूमा चाहिँ पहिला पहिला मानिसहरूले बसोबास गर्ने गरेको रहस्य पनि बुझिएको छ।
पहिला पहिला सायद अब धेरै वर्ष अगाडि हुनसक्छ यी गुफाहरूमा मानिसहरू बसेका र जीविकोपार्जन गरेका भन्ने कुरा पनि बुझ्न सकिन्छ। यस्तै मानिसहरू बसेकै गुफातर्फ हामी तपाईहरुलाई लैजाँदैछौँ। हामीले जान लागिरहेको गुफामा चाहिँ अहिलेसम्म पनि 5 तले घर र 85वटा कोठाहरू रहेका छन् अरे। यस्तै माटोको ढिस्काभित्र यो पर पर देखिरहेका माटोको ढिस्काहरू जस्तै माटोको ढिस्कामै 5 तले घर र 85वटा कोठा भनेपछि एकदमै अचम्म लाग्दो दृश्य छ। अब हामी लगभग पुग्न पनि लागिसकेका छौँ र त्यो दृश्य हामी प्रत्यक्ष भित्रै प्रवेश गरेर पनि हेर्नेछौँ के कस्तो छ त, तपाईहरुलाई पनि हामी प्रस्तुत गर्ने नै छौँ।
अब चाहिँ हामी झोङ गुफाको परिसरमा आइसकेका छौँ। यहाँदेखि माथि माटोको ढिस्कोभित्र अचम्म अचम्मका गुफाहरू रहेका छन् र यहाँ चाहिँ पहिला मानवीय बस्ती पनि थियो। कतिपय ठाउँमा अहिले पनि मानिसहरू बस्ने गरेको रहस्यहरू यहाँबाट बुझिन्छ। हामी अब त्यहीँ गएर प्रत्यक्ष गुफाभित्रको दृश्यहरू हेर्नेछौँ र गुफा चाहिँ यस्तो माटोको ढिस्कोभित्र नै छ। हेर्नु है कस्तो छ, यो साँच्चै नै रोचक छ के। तपाईँहरूले हेर्दाखेरि कति रोचक लागिरहेको होला। मलाई पनि यहाँ आएर यो दृश्य प्रत्यक्ष हेर्दाखेरि साँच्चै नै रोचक लागिरहेको छ। र भित्र मान्छेहरू बत्ती बालेर पस्दै हुनुहुन्छ जस्तो देखिरहेको छ माथि। अब हामी पनि प्रवेश गर्न जाँदैछौँ। यो गुफा कति वर्ष पुरानो हो सर?
यो तपाईँलाई जस्तै लगभग 2000 इयर्स एगो भनौँ।
2000 वर्ष पुरानो।
हजुर
हजुर, पहिला यहाँ मानव बस्ती नै थियो गुफाभित्र?
हजुर त अब पहिला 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 अब लडाइँ हुने बेला भनौँ।
ए, लडाइँ हुँदाखेरि अनि त्यतिखेर चाहिँ मान्छेहरू नै बस्नुहुन्थ्यो।
हजुर मान्छेहरू बस्थ्यो। अब जस्तै यो यस्तो के तपाईँले पहिला यस्तो थियो, ऊ त्यो ब्लक, ऊ त्यो सिधो ब्लक छ नि, ब्लक थियो।
हजुर हजुर,
अनि त्यस्तोमा अब मान्छेले खन्दै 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 अब बस्ती बनाउँदै बस्यो उनीहरूले।
भित्र माटोको ढिस्कोभित्रै।
हजुर लडाइँ हुने बेला अब पानी त्यतिखेर अब पानीको समस्या के के हुने हुन्थ्यो।
ए हजुर, अहिले पनि गुफाभित्र माथि कहाँसम्म प्रवेश गर्न सकिन्छ?
5 तला।
5 तला छ, 5 तले गुफा।
हजुर 5 तला 85 रुम होला सायद।
कुनै राजाले राज्य गरेको दरबार त होइन नि?
यो राजाको त होइन, राजाको त उता लमनथाङ भयो, जस्तै चाराङ भयो।
ए, लोमनथाङमा। हजुर, यहाँ 5 तला अनि 85 85वटा चाहिँ कोठा छ यहाँभित्र।
हजुर कोठाहरू।
ओहो, जानकारी गराइदिनु भयो, धन्यवाद छ।
हजुर हवस्।
दर्शकवृन्द, यहाँबाट हेर्दा झोङ गुफा सानो जस्तो देखिन्छ, तर यहाँभित्र 5 तला 85वटा कोठाहरू रहेका रहेछन्। अब हामी प्रवेश गरेर हेर्दैछौँ कस्तो अद्भुत होला। अनि यो चाहिँ 2000 वर्ष पुरानो रहेछ कि यसको इतिहास त्यति धेरै पुरानो। अनि यहाँ चाहिँ मानव बस्ती नै रहेको रहेछ पहिला, र 85वटा कोठाहरू मान्छेले नै निर्माण गरेको रहेछ। अब हामी त्यहाँभित्र प्रत्यक्ष प्रवेश गरेर त्यहाँको अचम्म अचम्म लाग्दो दृश्यहरू हेर्दैछौँ। अब हामी यो 2000 वर्ष पुरानो मान्छे बस्ने र मान्छेले नै बनाएको यो माटोको सहरभित्र प्रवेश गर्दैछौँ। 85वटा कोठा भएको बिल्डिङ अब जाँदैछौँ हेर्नको लागि। 5वटा तला छ, 85वटा कोठा छ। अब भित्र प्रवेश गर्दैछौँ हामी। यहाँबाट
बाटो गाह्रो गाह्रो छ।
अप्ठ्यारो छ, अँध्यारो छ कि?
ठिक अँध्यारो अँध्यारो छ, बिस्तारै बिस्तारै।
ल जाउँ ल जाउँ, यसरी पसिन्छ है गुफाभित्र। ओहो, तलै तल, एक तला, 5 तला छ अरे। यहाँनिर चाहिँ हामी पहिलो तलामा आइसक्यौँ। यस्ता कोठा छन् है दर्शकवृन्द, हेर्नु है, मान्छे बसेका कोठा 85वटा। अर्को तला जाने त्यहाँबाट हो। यता कोठा हेरौँ न। ओहो, यो त यस्तो छ, हेर्नु है कोठा। यतापट्टि के के सामानहरू पनि अझै राखिएको छ। यस्तो छ माथि। अनि यहाँबाट फेरि अर्को कोठा जान सकिन्छ। यसरी दुलै दुला छिर्नुपर्छ। हामी अब अर्को तलातर्फ जाँदैछौँ। यहाँबाट बाहिर हेर्दा तल हामी आएको ठाउँ देखिरहेछ है। यहाँबाट यसरी चढियो र यसरी माटै माटोको ढिस्काबाट हामी चढ्दैछौँ। यहाँबाट अब माथिल्लो तल जाउँ न, लाइट बाल्नुपर्छ।
पर्दैन,
ए यहाँबाट पनि जाने मार्ग रहेछ, हराउन सक्ने सम्भावना पनि छ,
ठोकिन्छ बिस्तारो।
ठोकिने चान्स छ है। हामी दोस्रो तलाबाट हेर्दैछौँ, तल यस्तो देखिन्छ। हेर्नु है कस्तो चाहिँ हो त यो, यो नेपालमै छ यस्तो ठाउँ। ओहो, दोस्रो तलाको कोठाहरू हेर्दैछौँ। यसरी दुलै दुला छ, सबैतिर कोठै कोठा। यता पनि कोठा छ, यता पनि कोठा छ, यस्तो यस्तै भित्रभित्रै। यतापट्टि पनि हेर्नु परेसम्म यहाँ पनि त्यस्तै छ।
यहाँ किचन पनि छ।
किचन छ त्यहाँ, ल किचन हेरौँ त।
यो
ओहो, ए यहाँबाट हेरौँ है त के अरे, ए यो किचन। यहाँ चाहिँ चुलाहरू पनि छ अझै। आवाज थर्केर कस्तो आइरहेछ दर्शकवृन्द। दोस्रो तलामा छौँ हामी,
तेस्रो तला,
अब तेस्रो तला चढ्दैछौँ। चढौँ न, जाउँ है। यसरी चढ्नुपर्छ है, चेपारिएर चढ्न चाहिँ। ओहो, तेस्रो तला आयो है। जम्मा 85वटा कोठा, 5 तले गुफा। र यहाँबाट हेर्दा तल यस्तो देखिन्छ हामी आएको ठाउँ। यो चाहिँ झ्याल ढोकाहरू होला नि सायद। अनि यसरी कोठै कोठा देखिन्छ। ल जाउँ त परैसम्म। यहाँ धेरै कोठाहरू छन् यो तेस्रो तलामा।
यहाँ चाहिँ लाइट पनि बाल्नुपर्छ।
हो, यता यी चुलोहरू। ओहो, अब के भन्नु, यो बोल्ने शब्द नै छैन कि यस्तो ठाउँ छ। यहीँबाट पनि तल चढ्न सकिँदो रहेछ नि। मान्छे यस्तो ठाउँमा बसेका थिए।
यहाँ चढिदिउँ,
अब चौथो तल जाउँ है त। चौथो तल चढ्यो है। पाँचौँ तलामा चाहिँ सबैभन्दा अचम्मको कोठाहरू छन् अरे, हामी जाने नै छौँ। अब यहाँनिरबाट यता कताबाट छिर्ने हो त? सानो सानो दुरहरू छ, ढोका होला यो। हेर्नु है कस्तो कस्तो ठाउँ छ। यहाँबाट छिर्न सकिन्छ?
छोमन छोमन
सक्छ, यहीँबाट हो। ल छिरौँ त। अब हाम्रो साथी अर्को तल जानलाई यहाँबाट छिर्दै हुनुहुन्छ है।
निस्किने ठाउँ छ र उता।
हो छ अर्को कोठा जाने हो। अब पाँचौँ तला म पनि छिर्छु है त यहाँबाट।
ओके
अब चाहिँ म दर्शकवृन्द चौथो तलामा छु यो झोङ गुफाको। यहाँ 85वटा कोठा छन् र यहाँबाट म छिर्ने प्रयास गर्दैछु है। सक्छु कि सक्दिनँ, खोइ त कसरी हो, नसक्ने रहेछ क्या। ए पहिले यसरी दुईवटा खुट्टा छिराउनु पर्ने रहेछ नि त, यसरी छिर्नुपर्छ है। तर यहाँ ठुलै कोठाहरू पनि छ, ठुलै ढोकाहरू छ। यो चाहिँ ढोका हो, झ्याल हो, झ्याल। यो चौथो तला है।
अप्ठ्यारो छ यहाँ, अप्ठ्यारो छ,
हेल अप्ठ्यारो छ, खै खै कस्तो छ, सकिन्छ नि यत्तिकोमा त। यसरी अब हामी पाँचौँ फ्लोर जाँदैछौँ र पाँचौँ तला चाहिँ पुरै अन्धकार छ है। म लाइट बालेँ। ओ यस्तो यस्तो कोठा छ है मान्छे बसेको। अब के भन्नु, यो यस्तो ठाउँमा मान्छे बसेको कोठाहरू छ। कति डह्रो छ नि यो।
छैन
लो जाउँ, भयो भयो।
भयो होइन,
हामीले पाँचवटै तलाका दृश्यहरू हेऱ्यौँ, तर 85वटा कोठा रहेछन्।
कसरी
85वटै कोठा चाहिँ हेरेनौँ, तैपनि 5 तलामाथि पुगेर त्यहाँको दृश्य हेर्दा निकै नै अनौठो लाग्यो। र तपाईँहरू पनि मुस्ताङ आउँदै हुनुहुन्छ भने यो झोङ गुफा चाहिँ अवश्य पनि आउनुहोला।
आउनु होला।
यहाँबाट बाहिर हेर्दा यस्तो देखिन्छ, माटोभित्र हामी बसिरहेको छौँ यति माथि। यस्तो यस्तो ठाउँ छ कि मुस्ताङमा। यस्तो यस्तो दुलाहरू छ, यो सबै कोठै कोठा हो र यसरी भर्याङबाट चढ्ने झर्ने गर्नुपर्ने रहेछ।
गाह्रो छ।
यसरी चाहिँ हाम्रो बहिनीहरू पनि माथि जाँदै हुनुहुन्छ। कहाँबाट आउनुभएको नि?
हामी काठमाडौँबाट।
काठमाडौँबाट। कस्तो लागिरहेछ यो गुफाभित्र प्रवेश गर्दा? रोचक लाग्यो?
रोचक।
डर चाहिँ लाग्यो लागेन?
डर फर्स्टमा इन्ट्री देख्दाखेरि नि भएको थियो।
लागेन।
हजुर,
यस्तै रहेछ भन्नु भइसक्यो दाइ।
ल ठिक छ।
त्यहाँ चाहिँ आउँदो रहेछ नि बाहिर पनि। यहाँ पुग्यो छ नि त।
दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई पक्कै पनि रोचक लाग्यो नै होला। भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईहरुप्रति हृदयदेखि नै आभारी पनि छौँ र फेरि पनि यस्तै रोचक ठाउँहरूको दृश्यहरू समेटेर भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।